नमस्कार, बी न्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा देशभर 147 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित मध्ये 875 जना निको। स्याङ्जाको गल्याङमा जीप दुर्घटना हुँदा 5 जना घाइते, 2 जनाको अवस्था गम्भीर। मौसम पूर्वानुमानद्वारा विशेष बुलेटिन जारी। आइतबारदेखि देशका विभिन्न भेगमा भीषण वर्षा र हिमपातको सम्भावना। र साफ च्याम्पियनसिप फुटबलमा नेपालका प्रशिक्षक अल्मुताइरी प्रतिबन्धमा। प्रतिबन्धपछि अल्मुताइरीको असन्तुष्टि व्यक्त।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 147 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1173 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 147 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1446 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 136 जना र 327 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,97,997 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 845 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,80,776 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 1773 जनाको परीक्षण हुँदा हालसम्म कुल 49,44,700 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। यससँगै पछिल्लो 24 घण्टामा थप एक संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,270 पुगेको छ।
स्याङ्जाको गल्याङमा जीप दुर्घटना हुँदा 5 जना घाइते भएका छन् भने 2 जनाको अवस्था गम्भीर रहेको छ।
गुल्मीको हर्मीचौरबाट बुटोलका लागि छुटेको लु 3 6 4191 नम्बरको बोलेरो जीप शनिबार सिद्धार्थ राजमार्गको गल्याङ नगरपालिका 2 0 किलोमिटर नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी निरीक्षक अर्जुन विकलले जानकारी दिनुभयो। उहाँका अनुसार जीपमा 6 जना सवार भएकोमा 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको गल्याङ नगर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जीप सडकदेखि 150 मिटर तल खसेको छ।
रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा स्थानीय युवा र प्रहरीबीच झडप हुँदा 7 जना प्रहरी घाइते भएका छन्।
गैराती बाग बजारमा भएको झडपका क्रममा प्रहरी सहायक निरीक्षक कोमल राज बोहरा सहित 7 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। घाइते भएका सहायक प्रहरी निरीक्षक बोहरालाई स्थानीय अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि काठमाडौँ लगिएको छ। बाँकी 6 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। मुसिकोट नगरपालिका 1 बागबजार नजिकै पार्किङ गरी राखिएको रा 1 ख 2392 नम्बरको ट्रकलाई ढुङ्गा र बियरको बोतल प्रहार गरेर फुटाएको अवस्थामा प्रहरीले पक्राउ गर्न खोज्दा प्रहरी र युवाबीच झडप भएको हो। घटनामा संलग्न 6 जना युवालाई पक्राउ गरिएको प्रहरी निरीक्षक कालीजङ शाहीले जानकारी दिनुभयो। 4 जना भागेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ।
कोरोना विरुद्धको खोपको पूर्ण डोज लगाएकाहरू कार्तिक 22 गतेबाट अमेरिका जान पाउने भएका छन्।
कोरोनाको पूर्ण डोज खोप लगाएका विभिन्न 33 देशका यात्रु आउँदो कार्तिक 22 गतेदेखि अमेरिका जान पाउने अमेरिकाले जनाएको छ। यो नियम हवाई मार्ग वा सडक मार्ग भएर अमेरिका जाने दुवैमा लागू हुने बीबीसीले जनाएको छ। तर कोरोनाको पुरै डोज खोप भने अनिवार्य रूपमा लगाउनु पर्नेछ। नयाँ नियम अनुसार खोपको पुरै डोज लगाएका र 72 घण्टा अगाडि कोरोना भाइरस परीक्षणको रिपोर्ट नेगेटिभ आएकाहरूका लागि अमेरिका प्रवेशका लागि अनुमति दिने जनाइएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi.
हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा।
उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi. Phone number 9857064402। हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फालिदिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाईलाई फोन गरेर मोबाइल पठाइदिन भन्नु पर्यो। हेलो दाई।
भन भाइ।
तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल?
ए हो र दाई, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू।
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाऊ।
Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi.
हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। मौसम पूर्वानुमान महाशाखाले आइतबारदेखि देशका विभिन्न स्थानमा मौसम बदली भई भीषण वर्षा र हिमपातको सम्भावना रहेको बताएको छ।
विशेष बुलेटिन जारी गर्दै महाशाखाले आइतबारदेखि केही दिन देशभर सामान्यदेखि पूर्ण बदली भई धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा र केही स्थानमा भीषण वर्षाको सम्भावना रहेको जनाएको हो। यस्तै उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपातको पनि सम्भावना रहेको बताइएको छ। भारतको आन्ध्र प्रदेश तथा ओडिसाको तटीय क्षेत्र आसपास रहेको न्यूनचापीय प्रणाली र विकसित हुँदै गरेको पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावले शनिबारदेखि नेपालमा आंशिकदेखि सामान्य बदली हुने बताएको छ।
साफ च्याम्पियनसिप फुटबलको शनिबार राति हुने खेलमा नेपालका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी प्रतिबन्धमा परेका छन्।
साफ आयोजक कमिटिले नेपालका मुख्य प्रशिक्षक अल्मुताइरीले लिग चरणमा बंगलादेश र श्रीलङ्काको खेलमा पहेँलो कार्ड पाएकाले आज हुने खेल फाइनलमा प्रतिबन्ध लगाइएको जनाइएको छ। प्रतिबन्धपछि अल्मुताइरीले असन्तुष्टि व्यक्त गरेका छन्। भर्चुअल पत्रकार सम्मेलनमा अल्मुताइरीले साफको नियमावलीमा रातो कार्ड पाएमा मात्र अफिसियलले अर्को खेल गुमाउने उल्लेख भए पनि आफूलाई दोहोरो पहेँलो अङ्क कार्ड खाएकै भरमा प्रतिबन्ध लगाइएको भन्दै असन्तुष्टि पोखेका छन्। उनले साफका पदाधिकारीहरूले नेपालले प्रतियोगिता नजितोस् भनेर नियमावलीमै नभएको प्रावधान लागू भएको आरोप लगाएका छन्। नेपाल र बंगलादेशसँगको खेलपछि रेफ्रीमाथि हातपात गर्नेहरूलाई साफ पदाधिकारीहरूले केही नगरेको भन्दै मुख्य प्रशिक्षक अल्मुताइरीले भारतीय प्रशिक्षकले रातो कार्ड खाएर मैदान जान पाएनन् भन्दैमा नेपाली प्रशिक्षकलाई अन्याय गर्न नमिल्ने बताएका छन्। दोहोरो पहेँलो कार्डका कारण आज अञ्जन विष्ट पनि खेल्न पाउने छैनन्। नेपाल पहिलो पटक साफको फाइनलमा पुगेको छ। उपाधिका लागि आज राति 8:45 बजे नेपालले भारतसँग खेल्दैछ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर 147 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित मध्ये 875 जना निको। स्याङ्जाको गोल्याङमा जीप दुर्घटना हुँदा 5 जना घाइते, 2 जनाको अवस्था गम्भीर। मौसम पूर्वानुमानद्वारा विशेष बुलेटिन जारी। आइतबारदेखि देशका विभिन्न भेगमा भीषण वर्षा र हिमपातको सम्भावना। र साफ च्याम्पियनसिप फुटबलमा नेपालका प्रशिक्षक अल्मुताइरी प्रतिबन्धमा। प्रतिबन्धपछि अल्मुताइरीको असन्तुष्टि व्यक्त। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।